नमस्कार, मंगलमय शुभ प्रभात।
आजको राशिफलमा तपाईलाई स्वागत छ। आज आइतबार, विक्रम सम्वत 2082 साल चैत 8 गते, तदनुसार 2026 साल मार्च महिनाको 22 तारिक। आज चैत्र शुक्ल चतुर्थी, भरणी नक्षत्र। सूर्योदय बिहान 6:07, सूर्यास्त साँझ 6:16, चन्द्रोदय बिहान 8:33, चन्द्रास्त राति 9:36। अब कुरा गरौँ आजको शुभ समयको। ब्रह्म मुहूर्त। आजको ब्रह्म मुहूर्त बिहान 4:27 देखि 5:17 सम्म रहेको छ। यो हो बिहान उठेर ध्यान, जप, प्राणायाम तथा पूजापाठ गरेर शरीरमा ऊर्जा भर्ने र दिनभरिको लागि गोल सेटिङ गर्ने समय। अभिजित मुहूर्त दिउँसो 11:47 देखि 12:36 सम्म। यो समयमा कुनै पनि नयाँ काम सुरु गर्नका लागि अति उत्तम छ। अमृतकाल रातको 10:55 देखि 12:35 सम्म। यो समयमा बनाएको योजनाले वा थालिएको कामले राम्रो परिणाम ल्याउनेछ। अब कुरा गरौँ अशुभ समयको। राहुकाल। आजको राहुकाल बिहान 7:42 देखि 9:12 सम्म रहनेछ। यो समयमा नयाँ काम सुरु नगर्नु, यात्रा सुरु नगर्नु र महत्त्वपूर्ण निर्णय पनि नलिनु। यमगण्ड। आज यमगण्ड दिउँसो 12:12 देखि 1:42 सम्म रहनेछ। यो समयमा पनि नयाँ कार्य सुरु नगर्नु, तर पहिले नै चलिरहेको काम भने जारी राख्न मिल्छ। दुर्मुहूर्त। आजको दुर्मुहूर्त बिहान 6:07 देखि 6:55 सम्म रहनेछ। यो समयमा नयाँ शुभ कार्य सुरु नगर्नु, नत्र यसले बाधा वा ढिलाइ ल्याउन सक्छ। आज आइतबार, आदित्य अर्थात् सूर्यदेवको दिन। सूर्यको आशीर्वादले आत्मविश्वास बढ्छ, सम्मान मिल्छ र रोगबाट मुक्ति मिल्छ। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अघि सूर्यदेवको यो शक्तिशाली मन्त्रको उच्चारण गरौँ। जपा कुसुम संकासम काश्यपेयम महाद्युतिम तमो अरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। ओम सूर्यदेवाय नमः। अब आजको राशिफल सुरु गरौँ। मेष राशि। आज मेष राशि हुनेहरूका लागि नयाँ योजनामा सफलता मिल्ने योग छ। व्यापारमा सोचेभन्दा राम्रो फाइदा हुनेछ। काममा तपाईको मेहनतको कदर हुनेछ। घर परिवारसँगको सम्बन्ध अझ प्रगाढ हुनेछ। आज आफ्नो स्वास्थ्यमा ध्यान दिनुहुनेछ भने ऊर्जावान महसुस गर्नुहुनेछ। पढाइमा पनि मन लाग्नेछ र नयाँ कुरा सिक्न इच्छा हुनेछ। आज तपाईको प्रेम सम्बन्धमा रोमान्टिक पल बित्नेछन्। सावधानी, आज अलि बढी नै आत्मविश्वास हुनेछ, तर काम गर्दा सानो विवरण पनि नहेरी नगर्नुहोला। उपाय, आज सूर्यदेवलाई अर्घ्य दिएर ताँबाको भाँडोमा जल चढाउनुहोला। आज दिनको समयमा केही मिठाई खानुहोला। ओम राम ह्रीम ह्रौं सह सूर्याय नमः मन्त्रको 108 जप पनि गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ केसरी, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 9:15 देखि 10:45 सम्म। वृष राशि। आज वृष राशि हुनेहरूका लागि रोकिएको काम एक्कासी पूरा हुनेछ। अरूको सहयोगले व्यापारमा नयाँ अवसर हात लाग्नेछ। आज आम्दानीका नयाँ स्रोत बन्ने संकेत छ। परिवारमा कसैसँग लामो समयपछि कुराकानी हुनेछ। मानसिक शान्तिका लागि मनमा आएका कुरा आफन्तसँग साझा गर्नुहोला। कामको चापले अलि थकाइ महसुस हुन सक्छ, आराम पनि गर्नुहोला। आज तपाईको प्रेम सम्बन्धमा भनाभन हुन सक्छ, धैर्यता धारण गर्नुहोला। सावधानी, आज धेरै चाँडो निर्णय नलिनुहोला, खास गरी पैसाको मामिलामा अर्काको सल्लाह मान्नुहुन्न। उपाय, आज एउटा सेतो फूल नदीमा बगाउनुहोला। आज केही समय मौन बसेर प्रकृतिलाई महसुस गर्नुहोला। ओम श्रीम श्रीये नमः मन्त्रको जप पनि गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 2, शुभ समय बिहान 10:30 देखि 11:30 सम्म।
मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि दूरदर्शिताले काम बनाउने दिन छ। यात्राको योग छ, जसले फाइदा पनि दिनेछ। आज आफ्नो कुरा सबैले मनले सुनेर ग्रहण गर्नेछन्। सरकारी काममा पनि प्रगति हुनेछ। आज धार्मिक स्थलमा जाने इच्छा हुनेछ। बच्चाहरूको व्यवहारले तपाईलाई खुसी दिनेछ। आज तपाईको प्रेम सम्बन्धमा नयाँपन आउनेछ। साथीको सङ्गतले रमाइलो हुनेछ। सावधानी, आज बोल्ने शैलीमा ध्यान दिनुहोला, कसैको व्यङ्ग्यले तपाईको मन दुखाउन सक्छ। उपाय, आज बृहस्पतिबारको व्रत गर्ने व्यक्तिलाई मिठाई खुवाउनुहोला। आज आफ्नो गाँठो फुकाएर हावामा उडाउनुहोला। ओम ऐं सरस्वत्यै नमः मन्त्रको 108 जप पनि गर्नुहोला। आज तपाईको लागि शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, शुभ अङ्क 3, शुभ समय दिउँसो 12 देखि 1:30 बजेसम्म। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि घर परिवारमा खुसीको वातावरण बन्नेछ। पुराना साथीहरूसँग भेटघाट हुनेछ। आज व्यवसायमा नयाँ साझेदारीको योग बन्नेछ। आध्यात्मिक कुरामा मन रम्नेछ। आज स्वास्थ्य अघिल्लो दिनभन्दा निको रहनेछ।
दिनको अन्त्यतिर अलि टाउको दुख्न सक्छ, आराम गर्नुहोला। आज तपाईको प्रेम सम्बन्धमा सानो तिक्तता आउन सक्छ, तर तुरुन्तै मिल्नेछ। सावधानी, आज अरूले गरेको गल्तीको लागि आफूले दोष नलिनुहोला, आफ्नो सीमा निर्धारण गर्नुहोला। उपाय, आज गाईलाई रोटी र चिनी खुवाउनुहोला। घरको मुख्य ढोकामा हल्दीले स्वास्तिक बनाउनुहोला। ओम क्लेङ कालिकाय नमः मन्त्रको जप पनि गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ सेतो। शुभ दिशा पश्चिम, शुभ अङ्क 4, शुभ समय बिहान 7 देखि 8:30 बजीसम्म।
सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि आफ्नो प्रतिभा देखाउने उपयुक्त दिन छ। आज मान सम्मान पाउने योग छ। लामो समयदेखि अलपत्र परेको पैसाको काम बन्नेछ। परिवारको सल्लाहले गर्दा ठूलो फाइदा हुनेछ। आज आफूले गरेको दानले राम्रो फल दिनेछ। घरमा कुनै नयाँ सामान आउने योग पनि छ। आज तपाईको प्रेम सम्बन्धमा स्थिरता आउनेछ। मनको कुरा खुलेर गर्नुहोला।
सावधानी, आज आफूलाई धेरै व्यस्त नराख्नुहोला। धेरै काम एकैपटक गर्न खोज्दा गल्ती हुन सक्छ। उपाय, आज नदी वा खोलाको किनारमा जल अर्पण गर्नुहोला। आज दिनमा एकपटक नुनिलो केही खानुहोला।
ओम सूर्याय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् मन्त्रको 108 जप पनि गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ सुनौलो, शुभ दिशा पूर्व, शुभ अङ्क 5, शुभ समय दिउँसो 1 बजेदेखि 2 बजेर 30 मिनटसम्म। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि आर्थिक लाभका नयाँ मार्ग खुल्नेछन्। व्यापारमा भएको अड्चन हट्नेछ। आज बुद्धिको प्रयोगले गर्दा जित हुनेछ। आफन्तहरूबाट सहयोग पाइनेछ। आज शरीरमा चुस्तता र फुर्ती रहनेछ। पढाइमा पनि उत्कृष्ट प्रदर्शन गर्न सकिनेछ। आज तपाईको प्रेम सम्बन्धमा सानो सानो कुरामा खुसी मनाउने दिन छ। सावधानी, आज कसैको अफवाहमा नआउनुहोला। सुनेको कुरा नै सत्य हो भन्ने नसोच्नुहोला। उपाय, आज शनिदेवलाई तेलको दीप बाल्नुहोला। आज जोगी, सन्यासी वा गुरुजनलाई प्रणाम गर्नुहोला। ओम बुद्धाय नमः मन्त्रको 108 जप पनि गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ खैरो, शुभ दिशा दक्षिण, शुभ अङ्क 6, शुभ समय दिउँसो 3 बजेदेखि 4 बजेर 30 मिनटसम्म।
तुला राशि। आज तुला राशि हुनेहरूका लागि मनोबल अत्यन्त उच्च रहनेछ। आज अरूलाई सहयोग गर्ने मौका पाउनुहुनेछ। रोकिएको काममा तीव्रता आउनेछ। विद्यार्थीहरूलाई शिक्षक वा गुरुबाट शुभ समाचार प्राप्त हुनेछ। आज भोजन र पानीको विशेष ध्यान दिनुहोला, नत्र अजीर्ण हुन सक्छ। घरमा कसैको स्वास्थ्यले अलि चिन्ता दिन सक्छ। आज तपाईको प्रेम सम्बन्धमा मिठास रहनेछ। एक अर्कालाई समय दिनुहोला। सावधानी, आज कानेखुसीमा ध्यान नदिनुहोला, आफ्नो काममा लागिरहनुहोला। उपाय, आज शुक्रबारको व्रत गर्नेहरूलाई सहयोग गर्नुहोला। घरमा चन्दनको धूप बाल्नुहोला। ओम द्राम द्रीम द्रौं सह शुक्राय नमः मन्त्रको जप पनि गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा पश्चिम, शुभ अङ्क 7, शुभ समय बिहान 10 बजेर 45 मिनटदेखि 12 बजेर 15 मिनटसम्म। वृश्चिक राशि। आज वृश्चिक राशि उनीहरूका लागि अप्रत्याशित रूपमा धनलाभ हुनेछ। नोकरीमा पदोन्नति वा तारिफको योग छ। आज तपाईको समस्या सुल्झाउन अधिकारीहरूले सहयोग गर्नेछन्। परिवारको कुनै सदस्यसँग सहमति जुट्नेछ। आज आँखा र पेटको समस्याबाट बच्न सावधानी अपनाउनुहोला। घरमा कुनै धार्मिक अनुष्ठान हुने योग छ। आज तपाईको प्रेम सम्बन्धमा गहिरो कुराकानी हुनेछ, जसले नजिकता ल्याउनेछ। सावधानी, आज अर्काको रहस्य खोतल्ने कोसिस नगर्नुहोला, त्यसले पछि समस्या ल्याउन सक्छ। उपाय, आज शनिदेवलाई कालो तिल मिश्रित जल चढाउनुहोला। आज साँझ घरको मुख्य ढोकामा दीप बाल्नुहोला। ओम नमः शिवाय मन्त्रको 108 जप पनि गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गाढा निलो, शुभ दिशा दक्षिण पूर्व, शुभ अङ्क 8, शुभ समय बिहान 6 बजेर 15 मिनटदेखि 7 बजेर 45 मिनटसम्म।
धनु राशि। आज धनु राशि हुनेहरूका लागि मनोकांक्षा पूरा हुने दिन सुरु भएको छ। विदेशमा रहेका आफन्तबाट शुभ समाचार आउनेछ। आज नयाँ ठाउँको यात्रा लाभदायक हुनेछ। आज सहकार्य गरेर काम गर्दा ठूलो सफलता हात लाग्नेछ। आज तपाईको ऊर्जा स्तर राम्रो रहनेछ, व्यायाम गर्नुहोला। पुरानो रोगबाट पनि राहत मिल्ने योग छ। आज तपाईको प्रेम सम्बन्धमा रोमान्टिक यात्रा वा पिकनिक जाने योग बन्नेछ। सावधानी, आज कानुनी मामिलामा ध्यान दिनुहोला। कागजातमा हस्ताक्षर गर्दा पढेर मात्र गर्नुहोला। उपाय, आज कुनै गुरुको आशीर्वाद लिनुहोला। घरको ईशान कुनामा स्फटिक राख्नुहोला। ओम गुरुवे नमः मन्त्रको 108 जप पनि गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर पश्चिम, शुभ अङ्क 9, शुभ समय 1:30 बजेदेखि 2 बजेसम्म। मकर राशि। आज मकर राशि हुनेहरूका लागि साझेदारीमा गरिएको कामले फाइदा दिनेछ।
आज पुरानो लगानीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। सरकारी कामहरू पनि सहजै हुनेछन्। आज तपाईको सामाजिक प्रतिष्ठा बढ्नेछ। जोर्नीको दुखाइले सताउन सक्छ, योगा गर्नुहोला। घरमा कसैको विशेष सहयोगले ठूलो काम पूरा हुनेछ। आज तपाईको प्रेम सम्बन्धमा अर्काको प्रशंसाले साथीको मन जित्न सक्नुहुन्छ। सावधानी, आज मानसिक तनाव हुन सक्छ, एक्लै धेरै समय नबिताउनुहोला, साथीहरूसँग समय बिताउनुहोला। उपाय, आज हनुमानजीलाई सिन्दूर र चोला चढाउनुहोला। आज सकेसम्म पैसा उधारो नदिनुहोस् र नलिनुहोस्। ओम हनुमते नमः मन्त्रको 108 जप पनि गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ निलो, शुभ दिशा दक्षिण पश्चिम, शुभ अङ्क 1, शुभ समय बिहान 8 बजेदेखि 9:30 बजेसम्म।
कुंभ राशि। आज कुंभ राशि हुनेहरूका लागि व्यवसायमा विस्तारको अवसर प्राप्त हुनेछ। आज दूरदराजका मानिसहरूसँग व्यापारमा लाभ हुनेछ। नयाँ सोच र नयाँ प्रविधिले कामलाई सजिलो बनाउनेछ। परिवारमा कसैको उपलब्धिले खुसी ल्याउनेछ। आज टाउको दुखाइको समस्या हुन सक्छ, धेरै मेहनत नगर्नुहोला। सन्तानको तर्फबाट सकारात्मक समाचार सुन्न पाइनेछ। आज तपाईँको प्रेम सम्बन्धमा अप्रत्याशित उपहार वा सरप्राइजले खुसी बढ्नेछ। सावधानी, आज अर्को कुरा सुनेर आफ्नो महत्त्वपूर्ण योजना परिवर्तन नगर्नुहोला, आफ्नो निर्णयमा अडिग रहनुहोला। उपाय, आज शनिदेवलाई पिपलको बोटमा जल चढाउनुहोला। आज काँचो दुध नखानुहोला, उमालेर मात्र खानुहोला। ओम शनिश्चराय नमः मन्त्रको 108 जप पनि गर्नुहोला। आज तपाईँको लागि शुभ रङ रहेको छ कालो, शुभ दिशा उत्तर पश्चिम, शुभ अङ्क 2, शुभ समय दिउँसो 3:30 देखि 5 बजेसम्म। मीन राशि। आज मीन राशि हुनेहरूका लागि भाग्य पूर्ण रूपमा साथ दिनेछ। पुरानो रोकिएको पैसा घरमा आउनेछ। जोखिम लिएर गरेको कामले पनि राम्रो फाइदा दिनेछ। घरमा कुनै शुभ कार्यको तयारी सुरु हुनेछ। आज दाँत र हड्डी सम्बन्धी समस्या हुन सक्छ, सावधानी अपनाउनुहोला। पढाइमा रुचि बढ्नेछ र नतिजा पनि राम्रो आउनेछ। आज तपाईँको प्रेम सम्बन्धमा विश्वासको आधार बलियो बन्नेछ। सावधानी, आज धेरै सपना देख्ने प्रवृत्ति हुनेछ, तर जमिनमा पाइला राखेर मात्र निर्णय लिनुहोला। उपाय, आज विष्णु भगवानलाई सेतो फूल चढाउनुहोला। आज दिनको कुनै समय पानीमा पैदल हिँड्नुहोला। ओम नमो नारायणाय मन्त्रको 108 जप पनि गर्नुहोला।
आज तपाईको लागि शुभ रङ रहेको छ
सेतो, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3, शुभ समय दिउँसो 1:45 देखि 3:15 सम्म। तपाई कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरेर अवश्य बताउनुहोस्। तपाईको आजको दिन अत्यन्त शुभ रहोस् र तपाईले चिताएका सम्पूर्ण कुराहरू पुगुन्। नमस्कार।